नेपाली कांग्रेस, नेकपा एमाले तथा नेकपा जस्ता पुराना र विरासत बोकेका दलहरूले निर्वाचनमा अनपेक्षित पराजय बेहोरेपछि पार्टी नेतृत्वको विषयलाई लिएर गम्भीर प्रश्न उठेको छ। विगतमा ठूलो मतसहित पहिलो, दोस्रो र तेस्रो बन्दै आएका यी दलहरू यो पटकको निर्वाचनमा थोरै संख्यामा खुम्चिएका छन्। यहाँसम्म कि अहिलेको संसदमा कांग्रेस, एमाले र नेकपाको सिट संख्या जोड्दा जम्मा 80 सिट मात्रै हुन जानेछ। यहाँसम्मको हार बेहोरेपछि कांग्रेस, एमाले तथा नेकपाको नेतृत्वको विषयलाई लिएर पार्टीभित्र आन्तरिक किचलो बढेको छ। कुन दलमा के भइरहेको छ? नेपाली कांग्रेस अघिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसमा त निर्वाचन अघि नै समानान्तर गतिविधि सुरु भएको थियो, तर निर्वाचनको मत परिणामपछि कांग्रेसभित्रको यो विवाद झन चर्किएको छ। गत पुसमा दोस्रो विशेष महाधिवेशन गरेर नेपाली कांग्रेसले गगन थापालाई सभापति बनाएपछि पूर्व सभापति शेरबहादुर देउवा पक्ष केही नरम बन्यो, तर निर्वाचनमा गगनसहित कांग्रेसले नराम्रोसँग पराजय बेहोरेपछि देउवा पक्ष हौसिएर समानान्तर गतिविधिलाई फेरि तीव्रता बनाएको छ। पछिल्लो समय आफ्नो पक्षको छलफल चलिरहँदा थापा पक्षले सानेपा स्थित केन्द्रीय कार्यालयमा बैठक गर्दै समानान्तर गतिविधि नगर्न देउवा पक्षलाई चेतावनी दिएको थियो। उता देउवा पक्षले भने गत मंगलबार मात्रै धुम्बाराहीमा 14औं महाधिवेशनमा निर्वाचित केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। सो बैठकले गगन थापालाई सभापति नमान्ने निर्णय गरेको थियो।
छ। निर्वाचन आयोगले जुन विशेष महाधिवेशन पक्षधरले मान्यता दियो त्यो चाहिँ अवैध हो, गैर कानुनी हो, राजनीतिक रूपमा उपयुक्त होइन भनेर हामी सर्वोच्च अदालतमा मुद्दा दिएका छौँ। विशेष महाधिवेशनलाई हामीले मानेका छैनौँ, हामी सहभागी पनि भएनौँ विशेष महाधिवेशनमा। र
नेपाली कङ्ग्रेसको परम्परा संस्कारले नेपाली कङ्ग्रेसको नेतृत्व जसरी चाहिँ छनौट हुने गरिरहेको छ, उहाँहरूले जसरी विशेष महाधिवेशनका नाममा उहाँहरूले जुन नेतृत्व चयन गर्नुभयो त्यो नेतृत्वका सन्दर्भमा तलका कार्यकर्ताले त्यसको जवाब दिनेछन् र त्यसैले गर्दा आज नेपाली कङ्ग्रेसका साथीहरूले यही विषयमा बढी केन्द्रित भएर अब आगामी दिनहरूको हाम्रो रणनीति के रहने, जिल्ला प्रदेशका कार्यसमितिहरू, तल गाउँ नगरका कार्यसमितिहरू, नेपाली कङ्ग्रेसमा देशभरि रहनुभएका साथीहरूका सन्दर्भमा अब हामीले हाम्रा आफ्ना चाहिँ अब आगामी दिनको रणनीतिहरू के तय गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल भइरहेछ।
त्यसअघि सो पक्षले नवनिर्वाचित सांसदहरूलाई शुभकामना दिने समेत कार्यक्रम आयोजना गरेको थियो, जबकि थापा पक्षले यसअघि नै सानेपामा एक कार्यक्रम गरेर नयाँ सांसदहरूलाई प्रशिक्षण समेत दिइसकेको छ। उता पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विषयमा समेत कांग्रेसका दुवै समूहले फरक फरक धारणा सार्वजनिक गरेका छन्। कांग्रेसभित्रको आन्तरिक विवादकै कारण अहिलेसम्म संसदीय दलको नेता चयन हुन सकेको छैन। नेकपा एमालेमा पनि पार्टीको पराजयपछि नेतृत्वमाथि असन्तुष्टि बढेको छ। निर्वाचन अघि मात्रै पार्टीको 11औं महाधिवेशन भए पनि अहिले विशेष महाधिवेशनको माग बढेको छ। संस्थापन इतर पक्षले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन अभियान समेत थाल्ने तयारी गरेको छ। अध्यक्ष ओलीको सम्मानजनक बहिर्गमन गराउने पहल गर्ने र पार्टीलाई पुनर्जीवित गराउने केन्द्रीय कमिटीदेखि तल्ला तहसम्मको पुनर्गठन आवश्यक रहेको भन्दै इतर पक्षले निष्कर्ष निकालेको छ। यदि ओलीले नेतृत्वबाट मार्ग प्रशस्त नगरे विशेष महाधिवेशनमा माग गर्ने इतर पक्षको तयारी रहेको छ। नेकपाको पनि महाधिवेशन। जनमतमा निरन्तर ओह्रालो यात्रामा रहेको नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमा पनि अहिले नैतिक दबाव बढेको छ। निर्वाचनमा पार्टीको पराजय भएपछि पार्टी पुनर्गठन र नेतृत्वबाट प्रचण्डले मार्ग प्रशस्त गर्नुपर्ने माग आन्तरिक रूपमा उठेको छ। यस्तोमा प्रचण्डले भने आगामी 6 महिनाभित्र पार्टीको राष्ट्रिय एकता महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय संयोजन समितिको पहिलो बैठकमा चुनावी समीक्षा प्रतिवेदन पेश गर्दै प्रचण्डले पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने र 6 महिने समय सीमा सहितको 10 बुँदे ठोस कार्ययोजना प्रस्ताव गरेका छन्। प्रचण्डले बैठकमा अबको 1 महिनाभित्र स्थानीय तहसम्म सङ्गठन समायोजन गर्ने र 3 महिनाभित्र सबै ओडाहरूमा सङ्गठन निर्माण गरिसक्ने प्रस्ताव गरेका छन्। प्रचण्डको यो प्रस्तावले केही हदसम्म नैतिकता बोध गर्दै पार्टी पुनर्गठनको तयारी गरेको देखिन्छ। तर यो प्रस्ताव र कार्ययोजना मार्फत प्रचण्डले पार्टीलाई नयाँ स्वरूपमा अगाडि लैजान नेतृत्व नै अरूलाई सुम्पिन्छन् वा फेरि नेतृत्वको लागि आफै अगाडि बढ्छन्, यो भने अहिले नै निर्क्योल छैन।